हाम्रो वरिपरि असल र शैतानिक शक्तिबीच कुनै प्रकारको युद्ध चलिरहेको छ भनी सम्भवतः संसारका प्रत्येक व्यक्तिले अनुभव गरेको छ, चाहे त्यो जुनसुकै धर्म वा राष्ट्रियताको होस्। प्रकाश र अन्धकार बीच, साँचो र झुटो बीच, दासत्व र स्वतन्त्रता बीच, सत्य र असत्य बीच र जीवन र मृत्यु बीच। दृष्टि आकर्षण गर्ने एक अपवादको पछाडि के कथा रहेको छ त? हाम्रो यस तीन पाटे भौतिक संसारको पर्दाभन्दा धेरै माथि एउटा अर्को आध्यात्मिक सत्य संसार रहेको छ, जसलाई हामी देख्न सक्दैनौँ भनी बाइबल लगायत अन्य धेरै धर्महरूले सिकाउने गरेको छ। हाम्रै निम्ति रहेको यस अदृश्य राज्यमा एक धार्मिक अधिनायक र शैतानी खलनायक बीच एक भीषण युद्ध चलिरहेको छ भनी हामी देख्न सक्छौँ। प्रश्न यो छ कि यस अभूगोलीय सङ्कटका योद्धा को हुन् र यो कसरी, कहाँ र कहिलेदेखि सुरु भयो? युगौं युगदेखि यो रहस्यमय रहेको छ र अहिलेसम्म सुनिएका कहानीहरू मध्येमा आश्चर्यमय पनि छ। यस सङ्कटले अहिले आएर जगतका प्रत्येक मानिसलाई समेटेको छ, हो, प्रत्येक व्यक्तिलाई। युद्धका विभिन्न दृश्यहरूले मानव इतिहासलाई छिया छिया पारेर राखेको छ र प्रत्येक मत द्वन्द्व अनुभव गरेको छ। तर पापको उदयको विषयमा बुझ्नको निम्ति हामी ब्रह्माण्डको पहिलो युद्धको समयमा पुग्नु पर्दछ। यो युद्ध पृथ्वीमा सुरु भएको होइन। हाम्रो जगतको सिर्जनाभन्दा पहिले नै यो युद्ध स्वर्गमा चलिरहेको थियो। परमेश्वरले सृष्टि गर्नुभएको सिद्ध स्वर्गमा पनि युद्ध र सङ्कट हुन सक्छ भन्ने कुरा हाम्रो निम्ति लगभग अकल्पनीय छ। यस स्वर्गीय मतभेदका कारण के हुन सक्छन् होला? हामी धन्यवादी हुनुपर्दछ। एक प्राचीन पुस्तक जसलाई बाइबल भनिन्छ, यसले हामीलाई खण्ड खण्ड गरी पर्याप्त जानकारीहरू दिँदछ, जसलाई हामीले जोडेर निर्णायक बनाउन सक्छौँ। दुखदपूर्ण भए पनि यो एक अतुलनीय प्रेम कथा हो, जुन तपाईँ, म र संसारका हरेक मनुष्यलाई व्यक्तिगत रूपमा अँगाल्दै आएको छ। हाम्रो कथा सुरु हुन्छ धेरै पहिलेको समयबाट, एक स्थान जसलाई स्वर्गलोक भनिन्छ, जुन ती स्वर्गदूतहरूले भरिएको थियो जो परमेश्वरको आज्ञा पालना गर्न आतुर रहन्थे। सृष्टिकर्ताको न्याय र प्रेमिलो शासनमा सम्पूर्ण स्वर्ग खुसी र सिद्ध आनन्दको अस्तित्वमा रमाउँथे। स्वर्गको सर्वोच्च राजकुमार र स्वर्गदूतहरूका अधिनायकपति नै शक्ति र परमेश्वरका प्रेमिलो पुत्र थिए। धेरै जसोले उहाँलाई त्यो नामबाट चिन्दछन् जुन नाम उहाँले यस पृथ्वीमा आउँदा धारण गर्नुभएको थियो, येशू। उहाँ परमेश्वर पिताको विचार र उद्देश्यमा एक मत हुनुहुन्थ्यो। स्वर्ग पिता, पुत्र र पवित्र आत्माको करुणामय शासनमा उदयकिलो शान्ति र आनन्दको स्थानको रूपमा सिद्ध भयो। परमेश्वरका आज्ञाहरू पालना गर्नको निम्ति तिनी एक परमेश्वरको सेवकाई गर्ने असंख्य दूतहरूको सेरोफेरो माझमा हुनुहुन्थ्यो। यी शक्तिशाली र मेधावी जीवहरूले परमात्माको सेवकाई गर्नमा ठूलो आनन्द प्राप्त गर्दथे।
तर परमेश्वरले स्वर्गको यस समूहलाई नियन्त्रण गर्नको निम्ति एउटा असाधारण स्वर्गदूत बनाउनुभयो। बाइबलले हामीलाई भन्दछ कि उसको नाम लुसिफर थियो, जसको अर्थ ज्योति वाहक हो। यो दूत परमेश्वरको सर्वोत्तम सृष्टि थियो र स्वर्गीय राज्यमा यसको स्थान परमेश्वरको सिंहासनको सबैभन्दा नजिक थियो। लुसिफरको कार्य परमेश्वरको ज्योति र उहाँको इच्छाको जानकारी अरू दूतहरूको माझमा पुर्याउनु थियो। परमेश्वरले बनाउनु भएको सबैभन्दा उदेकियो जीव थियो लुसिफर। ऊ देख्नमा अति सुन्दर र नेतृत्व र असल व्यवस्थापनको तीक्ष्ण शक्तिले आशिषित थियो। दूतहरू मध्येमा ऊ सबैभन्दा मायालु, सम्मानित र मित्रभावमा प्रेमिलो थियो। यद्यपि लुसिफरले ज्योतिको त्यस राज्यमा आफ्नो दुष्कर्म बोलाउनेछ भनी परमेश्वर पहिले नै जान्नुहुन्थ्यो। सम्पूर्ण ज्ञान र सिद्ध सुन्दरताले भरिएको, तिमीलाई ढाक्ने करूबहरूमा सर्वोत्तम करूबका रूपमा अभिषेक गरिएको थियो। मैले तिम्रो स्थापना गरेँ। तिमी परमेश्वर पवित्र उच्च स्थानमा छौ। तिमी चहकिला पत्थरको माझमा अघि पछि हिँड्दथ्यौ। आफ्नो सृष्टिकालदेखि विद्रोह अघिसम्म तिमी आफ्ना कदमहरूमा सिद्ध थियौ। जब लुसिफर आफ्नो सौन्दर्य र शक्तिमाथि घमण्ड गर्न थाल्यो, बिस्तारै उसको हृदय परिवर्तन हुन थाल्यो। उसले आफ्नो ध्यान परमेश्वरतर्फबाट हटायो र आफ्नो प्रेम आफूतिर केन्द्रित गर्यो। कहिले र कसरी विद्रोहको यो बीज उसको हृदयमा जन्मियो, पूर्ण रूपमा हामी कहिले बुझ्न सक्ने छैनौँ होला। तर अगमवक्ता यशैयाले लुसिफरको सोचबारे यस्तो अन्तर्दृष्टि दिनुभएको छ। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहाँले जाति जातिलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिने छु, परमेश्वरका ताराहरूभन्दा माथि मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। लुसिफर बिस्तारै परमेश्वरको शक्तिको अभिलाषा गर्न थाल्यो। जब उसले आफ्ना असाधारण क्षमता र सुन्दरताको बारेमा विचार गर्न थाल्यो, अनन्तको अन्तहीन घमण्ड स्वयंप्रतिको महिमाले उसको मस्तिष्कलाई च्याप्यो। यस राग र ईर्ष्याले परमेश्वरको पवित्र जगतलाई बहिष्कार गर्न र उहाँको शासनप्रति विद्रोह गर्न उन्मुख गरायो। हामी यहाँ एक क्षण रोकौँ, केही कुरा स्पष्ट गरौँ। आदि समयदेखि नै परमेश्वरले हामी बस्ने यस भौतिक संसारलाई चलाउनको निम्ति भौतिक विज्ञानका नियमहरू चयन गर्नुभएको थियो। यी प्राकृतिक नियम बिना यो ब्रह्माण्डमा भाँड बैलो हुने थियो। यसरी नै परमेश्वरका नैतिक आज्ञाहरूले सदैव नै यस ब्रह्माण्डलाई सुरक्षा एवं स्थिरता प्रदान गरेको छ। सिनै पर्वतमा मोसालाई दिनु अघि 10 आज्ञाहरूको अस्तित्वमा नै नरहेको भनी केही मानिसहरू विश्वास गर्दछन्। तर परमेश्वरका आज्ञाका सिद्धान्तहरू अनन्तकालदेखि नै अस्तित्व रहेको छ भनी शास्त्रले हामीलाई सिकाउँदछ, किनभने यी उहाँको प्रेमको स्वर्गीय राज्यको जग हुन्। उहाँको सबै आज्ञा सत्य छन्। सत्यता र इमान्दारिता पूर्वक गरिने यी 10 आज्ञाहरू सदाकालदेखि अटल छन्। 10 आज्ञाहरू त परमेश्वरको प्रेमिलो चरित्रको संक्षिप्त रूप हो। सुरुका 4 आज्ञाहरू परमेश्वर को हुन्, उहाँको शक्ति, उहाँको क्षेत्र र अधिकारको विषयमा वर्णन गर्दछन्। आखिरका 6 आज्ञाहरूले परमेश्वर कस्तो हुनुहुन्छ भनी व्याख्या गर्दछ। उहाँको इमान्दारिता, उहाँको पवित्रता अनि उहाँको विश्वसनीयता, यी सबै कुरा सदा नै सत्य थिए र रहनेछ। तर अब आएर अनन्तताको इतिहासमा नै पहिलो पटक लुसिफरले परमेश्वरका सिद्ध सिद्धान्तहरूको अवहेलना गर्न थाल्यो। यदि परमेश्वरको शक्ति र हैसियतमा हिस्सा लिनु छ भने उसलाई अरूको समर्थन आवश्यक पर्छ भनी लुसिफरलाई थाहा थियो। यसकारण ऊ काम गर्न गयो। उसले निकै मेहनतका साथ अरू स्वर्गदूतहरूको माझमा परमेश्वरको नेतृत्वको विरुद्ध शङ्का र अतृप्तताको बीज रोप्न थाल्यो। त्यसै समय उसले मन्द रूपमा आफ्ना गुणहरूमाथि पनि प्रकाश पार्दथ्यो। परमेश्वरले आफ्ना दिव्य शक्तिहरूको दुरुपयोग गरिरहेका छन् र उनका व्यवस्थाहरूले उनका जीवहरूको साँचो स्वतन्त्रता र खुसीलाई हनन गरिरहेको छ, उसले सुझाव दिन थाल्यो। आफ्नो चतुर तर्क र प्रभावित गर्ने असाधारण शक्तिहरूद्वारा लुसिफरले धेरै संख्यामा स्वर्गदूतहरूलाई परमेश्वरको विद्रोह गर्न आफूलाई साथ दिन सहमत गरायो।
तपाईहरू सायद सोच्दै हुनुहुन्छ होला कि कसरी यति बुद्धिमान स्वर्गदूतहरू उसको छल कपट मान्न तयार भए। तर याद राख्नुहोस्, यस क्षणसम्म पनि कुनै स्वर्गदूतले झुट भन्ने कुरा सुनेको थिएन र विद्रोहको यस सुरुवाती पलमा कुनै पनि स्वर्गदूतले यो महसुस गरेनन् कि परमेश्वरको स्थान हासिल गर्न लुसिफर यतिसम्म लालायित हुनेछ। उनीहरूलाई यो थाहा थिएन कि उसले परमेश्वरको आफ्नै पुत्रलाई यातना दिन, हत्या गर्न, क्रुसमा झुन्ड्याउन र उहाँको सिंहासनलाई खोस्ने प्रयासमा यतिसम्म झुक्नेछ। आश्चर्य रूपमा लुसिफरले यो विचार गर्यो कि उसले आफ्नो असली योजना परमेश्वरबाट लुकाउन सक्नेछ। खेद छ तिनीहरूप्रति जो आफ्ना विचारहरू परमेश्वरबाट लुकाउन खोज्छन् र तिनीहरूका कार्य अन्धकारमा रहन्छ। तिनीहरू भन्छन्, कसले देख्छ र? कसले हामीलाई चिन्नेछ र? लुसिफरको विद्रोहले परमेश्वर आश्चर्यचकित हुनुभयो अथवा यसप्रति उहाँ अन्जान हुनुहुन्थ्यो भनी एक पल पनि नसोच्नुहोस्। आफ्ना सृष्टिको विचार लगायत सम्पूर्ण कुरा उहाँ जान्नुहुन्छ। लुसिफरको मनमा के चलिरहेको छ भनी उहाँले सटिक जान्नुहुन्थ्यो र आफ्नो प्रेमिलो दयाको कारण उहाँले यसको खतराका विषयमा ती स्वर्गदूतहरूलाई सजग गराउनुभयो। तर आखिरमा घमण्ड र स्वयं प्रतिको मोहले लुसिफरलाई पश्चाताप गर्ने अनुमति दिएन। तर उसले विनम्र आज्ञा पालनको सट्टा परमेश्वरप्रतिको खुल्ला विद्रोहलाई चुन्यो। केही मानिसहरूले सोच्दछन् के यसको मतलब परमेश्वरले खोटपूर्ण स्वर्गदूतलाई सृष्टि गर्नुभयो त? होइन, तर उहाँले लुसिफरलाई चुनावको स्वतन्त्रता सहित सृष्टि गर्नुभयो। हेर्नु, चुनावको स्वतन्त्रता भनेको एक उत्कृष्ट कुरा हो, तर यसले विद्रोहको खतरा सहित परमेश्वरको प्रेमलाई नै बहिष्कार गराउने सम्भावना जस्ता अतुलनीय खतरा वाहन गर्दछ। हेर्नुहोस्, साँचो प्रेम भनेको कुनै सुनियोजित सिर्जनाबाट आउन सक्दैन। यो बलपूर्वक पनि आउँदैन, यो स्वेच्छाबाट आउनु पर्दछ। उदाहरणको लागि, जति सुकै सुन्दर देखे पनि यस सानो खेलौना कुकुरले कहिले पनि साँचो प्रेम मलाई गर्न सक्ने छैन। यसले मलाई माया गर्ने देखाउन सक्छ, तर यसले वास्तवमा यसमा भरिएका निर्देशनहरू मात्र पालना गरिरहेको हुन्छ। यससँग कुनै पनि चुन्ने मौका छैन। अर्कोतर्फ यो सानो कुकुर मलाई देख्न साथ साँचो रूपमा प्रसन्न हुन्छ। मलाई यो प्रेम दिनु उसको रोजाइ हो र यस समयमा हाम्रो सम्बन्ध बलियो हुन्छ र बढ्छ जब म पनि उसलाई प्रेम र हेरचाह गर्नेछु। ठिक त्यसरी नै परमेश्वरले आफ्ना बुद्धिमान प्राणीहरूबाट साँचो प्रेम चाहनुहुन्छ र यसो हुनुको निम्ति तिनीहरूसँग रोजाइको स्वतन्त्रता हुनुपर्दछ। लुसिफरसँग साँचो रोजाइ थियो भन्ने सबैभन्दा ठूलो प्रमाण उसको विद्रोह हो। यसकारण अहिलेको सबैभन्दा ठूलो प्रश्न यो छ कि यस सङ्कटलाई परमेश्वरले कसरी सम्बोधन गर्नुहुनेछ? लुसिफर लगायत उससँग विद्रोहमा सामेल हुने लाखौं स्वर्गदूतहरूसँग कसरी सामना गर्नुहुनेछ? धेरैजसोले विचार गर्छन्, किन परमेश्वरले त्यतिखेर नै त्यस विरोधलाई नष्ट गर्नु भएन? उहाँले लुसिफरलाई चट्यानको एक झट्कामा नै बाफ बनाउन सक्नुहुन्थ्यो, तर के त्यसले साँच्चै समस्या समाधान हुन्थ्यो त? होइन, त्यसो हुने थिएन। वास्तवमा त्यसले त लुसिफरले स्वर्गदूतहरूको मनमा गाँसेको शङ्का र सन्देह झनै प्रबल हुने थियो। याद राख्नुहोस्, परमेश्वरको शासनको आन्तरिक क्रियाकलाप लुसिफर जति कसैलाई पनि थाहा थिएन। उसको विनाशलाई एउटा ठूलो ढाकछोपको रूपमा देखिन्थ्यो र परमेश्वरलाई गरिनुपर्ने सेवाको कारण परमेश्वरको प्रेम नभएर उहाँ क्रूरता रहेछ भनी सोचिने थियो। परमेश्वरको ज्ञानमा थियो यो सङ्कटलाई समाधान गर्ने सबैभन्दा उत्तम तरिका भनेको यसलाई जसरी चलिरहेको थियो त्यसरी अन्त्यसम्म चल्न दिने, पापको उदय फेरि कहिले पनि नहुने, भरि निश्चित हुने, यो मात्र एउटा उपाय थियो। फसलको दाईँको समयसम्म दुवैलाई सँगसँगै बढ्न दियो। फसलको बेलामा दाईँ गर्नेहरूलाई म भन्नेछु, पहिले सामा उखालेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो धुकुटीमा राख। सामा र गहुँको दृष्टान्तमा येशूले देखाउनु भएको छ कि एउटा बिरुवाको साँचो चरित्र प्रकाशित हुन एक अवधिको समय चाहिन्छ। उहाँका असीमित ज्ञानमा दिइएको समयमा लुसिफरको वास्तविक चरित्र देखा पर्नेछ भनी परमेश्वर जान्नुहुन्थ्यो र त्यसको विद्रोहको तितो फल सबैको सामु देखिनेछ। अहिलेसम्म ब्रह्माण्डका सबै मानिसहरू पाप र त्यसको कहाँसम्म पुर्याउनेछ भन्ने विषयमा अज्ञात थिए। यो तब परिवर्तन हुनेछ जब तिनीहरूले आफैमाथि त्यसको स्वयंलाई नष्ट गर्ने चरित्र देख्नेछन्। आखिरमा परमेश्वरको शासनको ज्ञान र प्रेम सदाको निम्ति सर्वोच्चमा रहनेछ। त्यसपछि यो ब्रह्माण्ड सुरक्षित हुनेछ। जसरी लुसिफर र उसका समर्थकहरूले विद्रोहलाई अघि ल्याए, तिनीहरूलाई स्वर्गमा रहन दिएमा शान्ति रहने छैन भनी परमेश्वर जान्नुहुन्थ्यो। एउटा रेखा कोरिनु पर्दछ, कारबाही हुनु पर्दछ र विद्रोहलाई रोकिनु पर्दछ। तर लुसिफर र त्यसका समर्थकहरू स्वेच्छा वा शान्तिपूर्वक जाँदैन्थ्यो। अर्को कदम भनेको युद्ध थियो र स्वर्गमा युद्ध सुरु भयो। मिखाइल र उनका स्वर्गदूतहरू त्यस अजिङ्गरसँग युद्ध गर्न थाले र त्यो अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर तिनीहरू परास्त भए। तिनीहरूका निम्ति स्वर्गमा कुनै स्थान रहेन। त्यसकारण त्यस अजिङ्गरलाई स्वर्गबाट निष्कासन गरियो। दुष्ट वा शैतान भनिने त्यही प्राचीन सर्पले सारा संसारलाई भ्रममा पार्यो। त्यसलाई पृथ्वीमा खसालियो र उसका दूतहरूलाई पनि। कस्ता खालका हतियारहरू प्रयोग भए वा यो अन्तरिक्ष युद्ध कति दिन चल्यो भनी बाइबलले हामीलाई समस्त विवरण दिँदैन। तर यो यस्तो युद्ध थियो जुन कुनै धरातलीय आँखाले देखेको थिएन। प्रकाश 12 अध्यायको 4 पदले भन्दछ कि आखिरमा लुसिफर र स्वर्गका एक तिहाई दूतहरूलाई शारीरिक रूपमा स्वर्गबाट निष्कासित गरिएको थियो। तर त्यसपछि के भयो? लुसिफरसँग अब लाखौं दूतहरू उसका पक्षमा थिए। खाँचो थियो त मात्र एक स्थानको, जहाँ बसेर ऊ आफ्नो विद्रोही कार्यलाई निरन्तरता दिन सकोस्। शीघ्र, अति नै शीघ्र सारा ब्रह्माण्डले पापको ज्याला कति पीडादायक र महँगो पर्नेछ भनी थाहा पाउनेछ। किनभने युद्ध समाप्त भएको थिएन, यो त सुरु मात्र भएको। ज्योतिवाहक लुसिफर अब पीडा दिने शैतान भइसकेको थियो। स्वर्गमा भएको युद्ध पश्चात शैतान र उसका पतित दूतहरूलाई महिमित न्यायालयबाट बहिष्कार गरियो। एक समय शैतान र उसका पतित दूतहरू असफल भई सारा ब्रह्माण्डमा भौतारिए, यस संसारको निम्ति जसले उसको विद्रोहलाई सहानुभूति दिन सकोस्। त्यसै समयमा परमेश्वरले लुसिफर र अन्य स्वर्गदूतको कमीलाई महसुस गर्नुभयो। त्यसकारण पिता, पुत्र र पवित्र आत्मा आफ्नो प्रिय कार्यमा फर्कनुभयो। सृष्टि गर्ने सुन्दर कार्यमा उहाँले एउटा नयाँ संसार बनाई त्यसमा असङ्ख्य आश्चर्यमय र विविध जीवहरू भर्ने निर्णय गर्नुभयो। यो नयाँ संसार सबैभन्दा फरक हुनेछ, किनभने यसको प्रधान जीव परमेश्वरको आफ्नै स्वरूपमा बनाइनेछ। तिनीहरूलाई परमेश्वरले यस नयाँ जगतको अधिपत्य दिनुहुनेछ, जसलाई हामी अहिले पृथ्वी भन्दछौँ। आदिमा परमेश्वरले पृथ्वी बनाउनुभयो। आफूले बनाउनुभएका सम्पूर्ण कुराहरू परमेश्वरले हेर्नुभयो र ती साँच्चै नै असल थिए। परमेश्वरले सृष्टि गर्नुभएको एक विशिष्ट नयाँ संसार, आहा, हेर्नमा कति सुन्दर। हाम्रो ग्रह पृथ्वी र प्रत्येक उदेकिला दिनहरूसित केही नौलो र सुन्दर कुराहरू यस दृश्यमा उत्पन्न हुँदै थियो। तेस्रो दिनमा परमेश्वरले बोल्नुभयो र सुन्दर बोट बिरुवाहरू उम्रिएर आए, सबै रङ आकारका ठूला साना रुखहरू। पाँचौं दिनमा सारा संसार आश्चर्यपूर्ण र मनोत्साहित गर्ने हावा, उड्ने पंक्षी र नील पानीमा पौडने जीवहरूद्वारा भरियो। केही केहीले त दुवै काम गर्न सक्दथे। छैठौं दिनले अथाह र विविधतापूर्ण जमिनमा बस्ने जनावरहरूको परिचय देख्यो। कायामान हात्तीदेखि लोखर्के ससाना सबैले एउटा नयाँ जगतमा बास पाए र बाँकीका सृष्टिहरूसँग हातेमालो गरेर बस्ने एक स्थान पाए। र छैटौं दिनमा नै परमेश्वरले मानिसलाई बनाउनुभयो। परमेश्वरले भन्नुभयो, मानिसलाई हाम्रो आफ्नै स्वरूपमा बनाऊ, हाम्रै समान। र परमेश्वरले मानिसलाई जमिनको धुलोबाट बनाउनुभयो र त्यसको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भयो। परमेश्वरले अदनको पूर्वमा एउटा बगैँचा बनाउनुभयो र मानिसलाई त्यहाँ राख्नुभयो, जसलाई उहाँले बनाउनु भएको थियो।
परमेश्वरको स्वरूपमा बनाइनु यो कति ठूलो सम्मानको कुरा, स्वतन्त्र विचार गर्ने र स्वायत्त शासन गर्न पाउनु। आफू नाङ्गो छु भन्ने चेतना सुरुमा मानवमा थिएन, यो स्वाभाविक थियो, किनभने पाप आउनुभन्दा अघि ऊ महिमा र ज्योतिको पहिरनमा थियो। परमेश्वरको आदमको निम्ति एक आदर्श सङ्गीको पनि सृष्टि गर्नुभयो, उसकी सुन्दर पत्नी हव्वा। त्यो सुन्दर जोडीलाई तिनीहरूका खुसीलाई बढाउनुको निम्ति त्यस अलौकिक बगैँचामा राखियो। आदम, हव्वा र पृथ्वीका अन्य जीवहरूलाई आफ्नै स्वरूपमा अर्कै जीव सिर्जना गर्ने दिव्य मौका पनि दिनुभयो। मानव र तिनका सन्तानहरूले यस स्वर्ग झैँ सुन्दर स्थानमा आफ्नो अधिपत्य सधैँ कायम राखोस् भन्ने परमेश्वरको इच्छा थियो। सदैव खुसी र स्वस्थ रहने। तिनीहरू परमेश्वरको बगैँचाका बिरुवाहरूसँग कार्य गर्थे र उनीहरूको रेखदेखमा रहेका जीवहरूको स्नेह र सङ्गत पाउँथे। हाम्रा पुर्खाहरूले अनुभव गरेको वातावरण अहिलेको हाम्रो संसारभन्दा धेरै फरक छ। गुलाबमा काँडा थिएन, किराहरू टोक्दैनथे र सिंह र पाठाहरू सँगै खेल्दथे। तर सबैभन्दा ठूलो आशिष भनेको मानिस आफ्नो सृष्टिकर्ताको सिद्ध सङ्गतिमा बस्दथे। प्रत्येक सातौं दिनमा आदम र हव्वा आफ्ना कार्यहरूबाट विश्राम लिँदथे र उनीहरूलाई दर्शन दिन आउने सृष्टिकर्तासँग स्वर्गीय सङ्गति गर्दथे। यो अति सुन्दर र उदेकिलो संसार थियो र यो अवस्था अनन्तको निम्ति रहिरहने थियो, यदि हाम्रा पहिला अभिभावकले एउटा सानो परीक्षामा आफ्नो विश्वासलाई प्रमाणित गर्न सकेका हुने थिए। असल र खराब कुराको ज्ञान दिने रुखको फल तिमीहरूले नखानु, किनभने जुन दिन तिमीहरूले त्यो फल खानेछौ तिमीहरू निश्चय मर्नेछौ, किनभने विपक्षीले आफ्नो विद्रोहद्वारा दूषित गरिसकेको थियो। प्रेम र वफादारीको एउटा सानो परीक्षा परमेश्वरले आवश्यक देख्नुभयो। याद राख्नुहोस्, असल स्वर्गदूतहरूले युद्धमा आफ्ना एक तिहाई मित्रहरूलाई स्वर्गबाट खसालिएको देखिसकेका थिए। नयाँ बनाइएका मानिसहरू पनि लुसिफरको पक्षमा जाँदैनन् र झन समस्या ल्याउँदैनन् भनेर कसरी उनीहरू विश्वस्त हुन सक्थे त? त्यसकारण परमेश्वरले अदनको बगैँचामा एउटा रुख राख्नुभयो। मृत्युको पीडा ल्याउने त्यो रुखको फल खान निषेध थियो। आज्ञाकारिताको यो एउटा सानो परीक्षाको सफलताले आदम र हव्वाको परमेश्वरप्रतिको वफादारिता प्रदर्शन गर्ने थियो र उहाँको आज्ञाको विश्वास पनि। त्यसभन्दा पनि महत्त्वपूर्ण यो एउटा प्रेमको परीक्षा थियो। त्यसकारण येशूले यूहन्नाको 14 अध्यायमा भन्नुभयो, यदि तिमीहरू मलाई प्रेम गर्दछौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ। तर अर्को कसैले विश्वासको यस परीक्षाको विषयमा जानकारी पायो र यसलाई आफ्नो लाभको निम्ति प्रयोग गर्यो भने। शैतान मानिसको आशिषित जीवनप्रति ईर्ष्या गर्यो जुन उसले गुमाइसकेको थियो। तिनीहरूका सुखी जीवन त्यसको जीवनको ठिक विपरीत थियो, जुन दोष, पाप र पीडाले भरिएको थियो। आफ्नो हठी, रोष र क्रोधमा ऊ त्यस निर्दोष जोडीलाई त्यसै छाड्न खुसी थिएन, किनभने पापले जहिले पनि अरूलाई पनि आफैसँग तल खसाउन चाहन्छ। त्यसकारण एक दिन हव्वा जब आफ्नो आनन्दमय कार्यमा मग्न थिइन्, त्यस समय उनले आफूलाई निषेधित रुखको निकै नजिकमा पाइन्। त्यसै समय शैतानले मौका देख्यो। एउटा आकर्षक दूतलाई माध्यम बनाई शैतानले रुखबाट हव्वालाई आफ्नो कुरामा फसाउने विचार गर्यो। उसका मनमोहक शब्दहरू परमेश्वरप्रतिको अविश्वासलाई जगाउनको निम्ति राम्रोसँग योजना गरिएको थियो। त्यसपछि त्यो सर्पले स्त्रीलाई भन्यो, तिमी अवश्य पनि मर्ने छैनौ, किनभने परमेश्वरलाई थाहा छ कि जुन दिन तिमीले त्यो खानेछौ त्यस दिन तिम्रो आँखा खुल्नेछ र तिमी पनि परमेश्वर झैँ असल र खराबको विषयमा जान्न सक्नेछौ। जब स्त्रीले देखिन् कि त्यो रुखको फल खानको लागि राम्रो थियो, हेर्नमा आकर्षक थियो र मानिसलाई ज्ञानी बनाउन सक्दथ्यो, तिनले रुखको फल लिइन् र खाइन्। तिनले आफ्नो पतिलाई पनि दिइन्, उसले पनि खायो। दुखदपूर्ण प्रलोभनको रेशमी कुराहरू हव्वाले सुनिन्।
उनी पनि परमेश्वरको वचनप्रति रहेको शङ्कामा रमाउन थालिन्। तिनले पनि शङ्का गर्न थालिन्। सर्पले उसलाई अझै बढी शक्ति र वृद्धिको लोभमा पारेको थियो। यो कुरा उसलाई मन पर्न थाल्यो। जे भए पनि त्यस फलले त्यो सर्पलाई बोल्ने क्षमता दिएको थियो। अरू के शक्ति त्यसले तिनलाई दिन सक्थ्यो? यद्यपि त्यस स्त्रीले सर्पलाई भर्खरमा भेटेकी थिइन्। तिनले परमेश्वरको, जसले उनको सृष्टि गर्नुभएको थियो र स्वर्गीय वास दिनुभएको थियो, उहाँको वचनभन्दा उसको कुरामा विश्वास राखिन्, जसले उनको सृष्टि गर्नुभएको थियो र स्वर्गीय वास दिनुभएको थियो। त्यसकारण हब्बाले त्यो फल खाइन् र आफ्नो पतिलाई पनि त्यसै गर्न राजी गराइन्। आदमले परमेश्वरप्रतिको वफादारितालाई रोज्न सक्थ्यो, तर त्यसले परमेश्वरको प्रेमभन्दा आफ्नो पत्नीप्रतिको प्रेमलाई माथि राख्यो। हाम्रा प्रथम अभिभावकले आफ्नो भक्ति शत्रुलाई दिए। त्यसकारण पृथ्वीको अधिपत्य शैतानद्वारा माग गरियो, जसको सामु तपाईँ आफूलाई दासको हिसाबले समर्पण गर्नुहुन्छ। तपाईँले आफूलाई उसका मात्र आज्ञाहरू मान्नको निम्ति समर्पण गर्नुहुन्छ। कहिले पनि एकसाथ दुई मालिकको सेवा गर्न सकिँदैन। यो संसार आखिरमा असल र खराब बीचको युद्धभूमि हुनेछ र विजयको पुरस्कार मानव र स्त्रीको हुनेछ। आदम र हब्बाले अलिकति पनि विचार गरेका थिएनन् कि तिनीहरूको एक क्षणको अविश्वास र अवहेलनाले लाखौं मानिसलाई हजारौं वर्षसम्मका लागि पीडाको बाटोमा ढोका खोलिदिनेछ। यसकारण एक मानिसको माध्यमबाट संसारमा पाप प्रवेश गर्यो, पापको माध्यमबाट मृत्यु, र यसरी मृत्यु सबैमा सर्यो, किनभने सबै मानिसले पाप गरे। हाम्रा प्रथम अभिभावकले छिट्टै नै आफ्नो पापका भयानक परिणामहरू सामना गर्न थाले। आफ्ना पवित्र अवस्थामा आदम र हब्बा महिमित र पवित्र पोसाकमा चहकिन्थे। तिनीहरूले पाप गरे पश्चात तिनीहरूका ज्योतिमय पोसाक धमिलियो र तिनीहरू नाङ्गो छु भन्ने ज्ञानले भयभीत भए। शर्म र भयले तिनीहरूको आनन्द र शान्तिको स्थान पायो र तिनीहरूले आफ्नो नग्नता पातले ढाके। तिनीहरूले अब आफूलाई प्राय सब समय शैतानको प्रभाव मुनि रहेको पाउँथे। परीक्षाले तिनीहरूका चरित्रलाई कमजोर बनाइसकेको थियो र शैतानले मानवतामाथि एउटा नयाँ शक्ति हासिल गरिसकेको थियो। मानवले आफ्नो शक्तिद्वारा शैतानको परीक्षालाई प्रतिरोध गर्न सकिँदैनथ्यो। र अन्त्यमा र सबैभन्दा भयानक कुरा के थियो भने तिनीहरूले आफूलाई मृत्युको सजायबाट स्पष्ट परेको देख्न सक्थ्यो। परमेश्वरले तिनीहरूलाई चेतावनी दिनुभएको थियो कि अज्ञानकारिताले मृत्यु ल्याउनेछ। तिनीहरूले आध्यात्मिक मृत्यु पहिले नै अनुभव गरिसकेका थिए। कति दिन बाँकी छ जब तिनीहरूले शारीरिक मृत्यु पनि भोग्नेछन्। यस समयमा तिनीहरूको भविष्यले अन्धकार र दुःख बाहेक अरू केही समाएको थिएन। त्यसकारण उहाँले मानिसलाई निकालिदिनुभयो र अदनको बगैँचाको पूर्वपट्टि करूबलाई राख्नुभयो र जीवनको रुखलाई पहरा दिने बलिरहेको एउटा तरबारलाई राख्नुभयो। जसरी पापले पतित स्वर्गदूतहरूलाई तिनीहरूका स्वर्गीय घरबाट निष्कासित गराएको थियो, ठिक त्यसरी नै अहिले अज्ञानकारिताको कारण आदम र हब्बालाई पनि स्वर्ग समान घरबाट बाहिर लखेटिएको थियो। उनीहरूका वरिपरि सबै कुरा शीघ्र परिवर्तन भइरहेको थियो र मानव जाति आफूलाई हृदय वेदना, रोग र आखिरमा मृत्युमा पाइरहेका थिए। त्यस भयानक अभिशापले अरू जनावर र बोट बिरुवाहरू पनि ग्रस्त भएका थिए। रुख र फूलहरूमा काँडा उम्रिन थाल्यो। पहिलेको समयमा नम्र भनिएका जनावरहरू एकअर्कालाई मार्न र खान थाले। सबैभन्दा नराम्रो परिणाम त के थियो भने पापले मानवतालाई परमेश्वरबाट छुट्याइदिएको थियो। तर तिम्रा दुष्टताहरूले तिमीलाई परमेश्वरबाट टाढा गरिदिएको छ र तिम्रा पापहरूले उहाँको मुहारलाई लुकाएको छ, ताकि उहाँले तिमीहरूलाई सुन्नुहुने छैन। सृष्टिको बेलामा आदम र हब्बालाई परमेश्वरका दूतहरूसँग कुरा गर्ने सम्मान दिइएको थियो र परमेश्वर पुत्रसँग पनि आम्ने सामने भई कुरा गर्ने सम्मान दिइएको थियो। तर परमेश्वर यति शुद्ध र पवित्र हुनुहुन्छ कि उहाँको उपस्थितिमा कुनै पनि पाप टिक्न सक्दैन। तर अब मानिसले पाप गरिसकेको थियो। उहाँले तिनीहरूकै सुरक्षाको निम्ति आफ्नो पवित्र उपस्थितिलाई त्यहाँबाट हटाउनुभयो। पापले मानिसको आत्मामा एउटा मोतीबिन्दु हालिदिएको थियो, जसकारण त्यसले आत्मिकी पक्षलाई अब देख्न सक्दैनथ्यो। यस समयदेखि स्वर्गसँगको सिधा सम्पर्क सीमित हुने थियो, किनभने यी सबै अभिशाप आदम र हब्बामाथि खसालिएको थियो।
परमेश्वरको हृदयमा गहिरो पीडा भयो। तिनीहरूलाई बचाउनको निम्ति नियमलाई परिवर्तन गर्न सकिँदैन थियो, किनभने यो परमेश्वर झैँ अपरिवर्तनीय छ। मानिसहरूलाई मुक्त गराउन एक मात्र उपाय छ भनी परमेश्वरले देख्नुभयो। त्यसकारण परमेश्वरको हृदयमा एउटा योजनाले जन्म लियो। अनन्तको मृत्युजालबाट मानिसलाई बचाउने र पापका कारण नष्ट भएका सम्पूर्ण कुरालाई पहिले झैँ बनाउने एउटा योजना। गहिराई, क्षेत्र र शक्तिमा एक आश्चर्यमय चेष्टा मात्र नभई यस योजनाले एउटा ठूलो बलिदानीलाई पनि सामेल गर्नेछ। परमेश्वरको प्रेम हामीमाझ यसरी देखियो। परमेश्वरले आफ्नो एक मात्र पुत्रलाई यस संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी बाँच्न सकौँ। यस प्रेममा हामीले परमेश्वरलाई गरेको प्रेम होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो मुक्तिको बलिदान हुनको लागि आफ्नो पुत्रलाई पठाउनुभयो। धर्मशास्त्रले स्पष्ट रूपमा रोमी 6:23 सिकाउँदछ कि पापको ज्याला मृत्यु हो। उल्लङ्घन गरिएको नियमले पापीको प्राण माग्दछ र सारा ब्रह्माण्डमा एक मात्र हुनुहुन्थ्यो जो सारा मानवताको साटोमा बलि हुन योग्यको हुनुहुन्थ्यो। सृष्टिकर्ता एक्लैले मात्र मानवताको पक्षमा रहेर उनीहरूको साटो उनीहरूको ऋण तिर्न सक्नुहुन्न थियो। त्यसकारण परमेश्वरको पुत्र येशू ख्रीष्टले विशुद्धता, महिमा र सुरक्षित स्वर्गलाई स्वेच्छाले त्याग गर्न राजी हुनुभयो। यस छली दुष्ट संसारमा आई मानिसको साटो मर्न उहाँ तयार हुनुभयो। उहाँ एक निर्दोष असहाय बालक झैँ जन्मनुहुन्थ्यो। शोक र शर्मले पूर्ण जीवन धारण गर्नुहुन्थ्यो। यद्यपि एक सिद्ध र विजयी जीवन जिउनुहुन्थ्यो। अन्त्यमा पतित मानवताको साटो उहाँले एक लज्जास्पद मृत्यु पाउनुहुने थियो। उहाँको बलिदानद्वारा मानव जातिले आश्चर्यमय रूपमा अनन्तको जीवनको एउटा अर्को मौका पाउने थियो। शैतानले अपहरण गरेको संसारलाई उहाँको रगतले ऋण चुक्ता गर्ने थियो। मानिसको पतन पशुहरूको बलि दिइने प्रणालीमै मुक्तिको यो उदेकिलो योजनालाई चित्रण गरिएको थियो। परमेश्वरले आदम र हब्बालाई चेतावनी दिनुभएको थियो कि जुन दिन तिनीहरूले निषेधित फल खानेछन् त्यही दिन तिनीहरू मर्नेछन्। तर कसरी तिनीहरू जीवितै रहे? बाइबलले हामीलाई भन्दछ कि पाप गरेको लगत्तै परमेश्वरले तिनीहरूलाई जनावरको छालाको रूपमा लुगा दिनुभयो। प्रकाशको पुस्तकले येशू ख्रीष्टलाई संसारको जगदेखि नै बलिको पाठो भनी भनेको छ। तत्कालको मृत्युलाई रोक्न एउटा पाठोको बलि त्यसै दिन दिइएको थियो भनी यसले देखाउँदछ। यस बलिदानमा विश्वासको आधारमा तिनीहरू माथिका मृत्युदण्डको सजाय सांकेतिक रूपमा निर्दोष जीवमाथि हस्तान्तरण भयो। त्यो पाठाले येशूको प्रतिनिधित्व गर्दछ र यसरी अन्धकार र निराशमय त्यस क्षणलाई आशाको एक किरण प्रदान गरियो। पश्चाताप र आउनुहुने मसीहको रगतमा विश्वासद्वारा कुनै पनि मानिस फेरिदेखि परमेश्वरको सन्तान हुन सक्दथ्यो। यस उदेकिलो योजनाको बावजुद पनि पृथ्वीमा अझै पनि शैतान अधिपत्य हुनेछ र यस संसारको जीवन सहज हुने छैन। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रेमिलो र सर्वशक्तिमान परमेश्वरले किन आज यस संसारमा शोक र कष्टहरूलाई स्थान दिनुहुन्छ? तर उत्पत्तिको पुस्तकले यसलाई प्रष्ट पार्दछ कि परमेश्वरले कहिले पनि हामीलाई यस जीवनको पीडा र परीक्षामा राख्न चाहनु भएको थिएन। परमेश्वरको हातबाट आउने बेलामा यो धरती स्वर्ग समान थियो। त्यो त आदम र हब्बाको पाप थियो जसले शैतानलाई यस ग्रहमाथि नियन्त्रण राख्ने दावीको अधिकार दियो। तिनीहरूका दुखद रोजाइले शैतान र त्यसका दूतहरूले मानिसलाई परीक्षामा पार्ने र पीडा दिने शक्ति हासिल गर्यो। सायद असल प्रश्न यो हुने थियो कि किन शैतानले मानवतामाथि पूर्ण नियन्त्रण प्राप्त गर्न सकेको छैन? उत्तर हो येशू ख्रीष्ट। तपाईहरूले अहिलेसम्म बुझिसक्नुभयो होला कि क्रुसमाथि उद्धारकर्ताले येशूको मृत्युले हामी प्रत्येकलाई बाँच्ने मौका दिएको छ, तर वास्तवमा यसले यसभन्दा पनि धेरै गरेको छ। जब यस पृथ्वीलाई छुटकारा दिनको निम्ति आफ्नो जीवन दिनुभयो, यस कार्यले मानवतामाथिको शैतानको नियन्त्रणमा पनि बन्देज लगायो। शैतानले हामीलाई उसकै इच्छा गर भनेर कर लगाउन सक्दैन र हामीलाई क्षति पुर्याउने उसको शक्ति सीमित भएको छ। ख्रीष्टको बलिदानले हामीलाई समय दिएको छ जहाँ हामी आफै परमेश्वर र शैतानको शासनबीच फरक देख्न सक्छौँ र कसको सेवा गर्ने भनी निर्णय गर्न सक्छौँ।
आखिरमा येशूको निस्वार्थ बलिदानले शैतानको राज्यको अन्त्य हुनेछ र एक दिन पृथ्वी मानिसको आत्मा फिर्ता गरिनेछ, पहिले भन्दा पनि उदेकिलो रूपमा। त्यसकारण जब आदम र हब्बाले निर्वासित जीवन सुरु गरे, तिनीहरूसँग अझै पनि आशा थियो। परमेश्वरले तिनीहरूलाई बलि दिइएको पशुहरूको छाला तिनीहरूका नग्नता ढाक्नको निम्ति दिनुभएको थियो। तर त्यसमा पनि महत्त्वपूर्ण उहाँले तिनीहरूको पापलाई ढाक्नको निम्ति परमेश्वरको पाठोको रगत दिने बाचा गर्नुभएको थियो, यदि तिनीहरूले येशूलाई स्वीकार गरेर पश्चाताप गरे भने। एउटा ठूलो प्रश्न बाँकी छ, के मानिसहरूले परमेश्वरको उदारक उपहारलाई स्वीकार्नेछन्? त्यस्तो मुक्तिलाई अवहेलना गर्दा हामी कसरी बच्न सक्छौँ? तपाईहरूले भर्खरै सुन्नुभएको आश्चर्यमय कथा सत्य हो र यसले तपाईलाई पनि प्रभाव पार्दछ। शैतानको परमेश्वर सरह हुने अभिलाषा र आदम र हब्बाको परमेश्वरप्रतिको अविश्वास र अज्ञानकारिताको कारण हामी सबै आफूलाई एक खतरनाक अवस्थामा पाउँदछौँ। एकातिर हेर्दा मानव जातिले आफ्नो अदनको बासलाई फिर्ता पाउने दोस्रो मौका परमेश्वरबाट पाएको छ। अर्कोतिर यदि हामीले यस उदेकिलो मौकाको फाइदा उठाउन असफल भयौँ भने हामी शैतानको दास हुनेछौँ र परमेश्वरले पापको ब्रह्माण्डलाई शुद्ध गर्ने समयमा आखिरमा विनाश हुनेछौँ। साथी हो, येशूको निम्ति आफ्नो निर्णय बनाउने यो समयभन्दा उत्तम समय अरू केही हुने छैन। यस पृथ्वीमा हामी कति दिनसम्म बाँच्नेछौँ भनी हामी कसैलाई पनि थाहा छैन। यसै क्षण पनि हाम्रो जीवन समाप्त हुन सक्छ। तपाईँको भलाइको लागि यो येशूले निकै चाख देखाउनु भएको छ र तपाईँप्रतिको प्रेमले उहाँलाई आउने विनाशबाट तपाईँलाई जोगाउने बाटो बनाउन अघि सारेको छ। तपाईँले उहाँलाई स्वीकार्नुहोस् भनी मात्र उहाँ चाहनुहुन्छ। तपाईँले आफ्ना पापको पश्चाताप गर्नुहोस् भनी उहाँ चाहनुहुन्छ। येशूद्वारा तपाईँले क्षमा पाउनुहुनेछ। चरित्रमा उहाँ झैँ हुने एउटा नयाँ हृदय पाउनुहुनेछ। गम्भीर चिन्ता यो छ कि परमेश्वरको मुक्तिको योजनालाई स्वीकार गर्नबाट रोक्न शैतानले हर सम्भव तरिका अपनाएको छ। जीवनको व्यस्तता, पैसाको माया वा अरू कुनै मनमोहक भ्रमको माध्यमबाट त्यसले तपाईँको हृदयलाई भरिराख्दछ। तर तपाईँलाई फरक पर्ने कुरा तपाईँको अनन्तको मुक्तिबाट तपाईँलाई टाढा राख्दछ। तपाईँले देख्न सक्नुहुन्छ कि समयको वास्तविकता यो छ कि यदि तपाईँले येशूलाई रोज्नुहुन्न भने स्वत रूपमा शैतानलाई रोज्नु भएको हुन्छ। यद्यपि आदम र हब्बाको भयानक रोजाइले अकल्पनीय मृत्यु र पीडा ल्यायो, तपाईँसँग अहिले असल निर्णय गर्ने मौका छ। परमेश्वरले तपाईँलाई यस्तो वस्तु दिन चाहनुहुन्छ जसले तपाईँको आत्माको गहिरो इच्छालाई पूर्ति गर्दछ र एक आनन्द जसले तपाईँलाई संसारका दुःख कष्टभन्दा माथि उकाल्नेछ। स्वर्ग जानबाट यदि कसैले तपाईँलाई रोक्न सक्छ भने त्यो तपाईँ आफै हुनुहुन्छ। कल्पना गर्नुहोस् त, त्यो क्षण कति दुखद हुनेछ जब तपाईँ आफैले अनावश्यक रूपमा त्यस बहुमूल्य उपहारलाई बहिष्कार गर्नुहुनेछ। परमेश्वरले बाचा गर्नुभएको मुक्तिलाई स्वीकार गर्न तपाईँले आजै निर्णय गर्न सक्नुहुनेछ। वास्तवमा यसै क्षण तपाईँले येशूद्वाराको अनन्त जीवनलाई स्वीकार गर्न सक्नुहुनेछ। उहाँको उदेकिलो वरदानलाई स्वीकार गर्दै के म तपाईँलाई यसै क्षण एउटा सानो प्रार्थनाको निम्ति आमन्त्रण गर्न सक्छु? मेरो पछि दोहोऱ्याउनुहोस् है त। हे स्वर्गमा विराजमान पिता, म अब तपाईँ कहाँ आउँदछु र विनम्रता साथ तपाईँको क्षमा माग्दछु। प्रभु, म स्वीकार गर्दछु कि म पापी हुँ र मैले तपाईँको पवित्र कानुनलाई भङ्ग गरेको छु। मैले बुझेको छु कि पापको ज्याला मृत्यु हो। म विश्वास गर्दछु कि मेरा सबै पापहरूको सजाय भोग्न येशू ख्रीष्टले पीडा भोग्नुभयो र क्रुसमा मर्नुभयो। म विश्वास गर्दछु कि येशू मरेकाहरूबाट जीवित हुनुभयो र म उहाँलाई मेरो व्यक्तिगत उद्धारकर्ताको रूपमा ग्रहण गर्दछु। यसै क्षणदेखि म तपाईँलाई मेरो हृदय सुम्पन्छु र तपाईँ नै मेरो जीवनको परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्दछु। मेरा पापहरू क्षमा गर्नुहोस् र तपाईँका इच्छा पूरा गर्न तपाईँको आत्मालाई पठाउनुहोस्। तपाईँको महान प्रेमको निम्ति म तपाईँलाई धन्यवाद दिँदछु र अनन्तको जीवनको तपाईँको उपहारलाई स्वीकार्दछु र यी प्रार्थना म येशूको नाममा राख्दछु। आमिन।